हामीले शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स प्राथमिक तह नेपाली विषयको वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। तपाईले भने हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको महत्त्वपूर्ण प्रश्नतर्फ। नेपाली भाषाको उत्पत्ति स्थल कुन ठाउँलाई मानिन्छ? यसको सही जवाब हो जुम्लाको सिन्जालाई। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाली भाषामा हालसम्म प्राप्त पहिलो प्रमाणित अभिलेख कुन हो? यसको सही जवाब विक्रम सम्वत 1038 को दुल्लुको दैलेखमा रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको जनगणना 2068 अनुसार नेपालमा कति प्रतिशत नेपाली भाषा बोल्ने मानिसहरू रहेका थिए? यसको सही जवाब हो 44.6%। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा राज्यका नीति अन्तर्गत भाषाको बारेमा के उल्लेख गरिएको छ? यसको सही जवाब हो बहुभाषिक नीति उल्लेख गरिएको छ। यसैगरी अर्को प्रश्न रहेको छ, ए र ल ओ घोषत्वको आधारमा कस्ता वर्ण हुन्? यो चाहिँ सघोष वर्ण हो। यसैगरी अर्को प्रश्न रहेको छ, श्रुति लेखन गराउँदा सर्वप्रथम के गर्नुपर्छ? यसको सही जवाब हो उपयुक्त सामग्रीको छनौट गर्नुपर्छ। श्रुति लेखन गराउँदा उपयुक्त सामग्रीको छनौट गर्नुपर्दछ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा बाल साहित्यको सुरुवात कहिले भएको हो? नेपालमा बाल साहित्यको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1958मा। यसैगरी अर्को प्रश्न रहेको छ, शब्दार्थ शिक्षणको लागि उपयुक्त तरिका कुन कुन हुन्? यसको सही उत्तर रहेको छ वाक्यको प्रयोग, अर्थ बनाउने र शुद्ध लेखन। यसैगरी अर्को प्रश्न रहेको छ, अहिले, आहिले, गर्यो, गार्यो जस्ता उच्चारणगत त्रुटि कुन भाषिक पृष्ठभूमिका बच्चाले गर्दछन्? यसको सही जवाब हो तामाङ। यसैगरी अर्को प्रश्न रहेको छ, नाटकीकार कुन शिक्षणको क्रियाकलापभित्र पर्दछ? यसको सही जवाब हो मौखिक अभिव्यक्ति शिक्षण। यसैगरी अर्को प्रश्न रहेको छ, उच्चारणका लागि स्थानका आधारमा तालव्य वर्ण कुन हो? यसको सही जवाब हो य। यसैगरी नेपाली भाषा शिक्षण गर्दा आउने मुख्य समस्या के हो? यसको सही जवाब हो कक्षा कोठाको शिक्षण प्रभावकारी नहुनु।